समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2074 साल फागुन 9 गते बुधबार, इस्वी सम्वत सन् 2018 फेब्रुअरी 21 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर, उत्तरायण शिशिर ऋतु, शैशाख्य 1939 फागुन शुक्ल पक्ष षष्ठी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हो या देश बाहिर हो, देश बाहिर हो भने कुन देश, देशभित्र हुनुहुन्छ भने कुन सहरबाट तपाईँले यो राशिफल हेरिरहनु भएको छ, अनि दिनदिनै हेर्नुहुन्छ कि आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। अनि सुन्नुहोस् त, हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो मित्र? गर्नुभएको छैन? गर्नुभएको छैन भने कृपया तलपट्टि सब्सक्राइब लेखिएको हुन्छ या युट्युबमा गएर समाचार पार्टी सर्च गर्नुभयो भने त्यो च्यानल यदि सब्सक्राइब रहन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन क्लिक गर्नुहोस् ताकि राशिफल सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहोस् है त। बेल आइकन क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफूले माया गर्ने मानिसको मागहरू पूरा गर्न सकिने ग्रह योग रहेकाले प्रेममा नजिकिने समय छ। व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। आत्मबल कमजोर हुने हुँदा अध्ययन तथा अध्यापन खस्किएर जानेछ। कम्मर मुनिको अङ्गहरूमा समस्या आउने तथा मेडिकल खर्च बढेर जानेछ। सचेत रहनुहोला। काम गर्दा कानुनको पालना राम्रोसँग गर्नुहोला। राज्य पक्षबाट दण्ड तथा जरिवाना हुन सक्छ। माया प्रेमको दूरी बढ्ने हुनाले मनमा नरमाइलो महसुस हुनेछ। यात्राको क्रममा रुपैयाँ पैसाको सही परिचालन गर्न नसक्दा खर्च बढ्नेछ। वैदेशिक यात्राको तय हुनेछ भने विदेशी सामान तथा रुपैयाँ पैसा हात लागि हुने योग रहेको छ। विदेशमा बसेर अध्ययन तथा काम गर्नेहरूले आजको दिन आफ्नो कामदेखि सन्तुष्ट हुनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। व्यापार व्यवसायमा लगानी गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। दाजुभाइ तथा आफन्तहरूबाट भने जस्तो सहयोग हुनेछ। शत्रु, मुद्दा मामिला तथा अन्य झन्झटबाट मुक्ति मिल्ने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जाने ग्रह योग छ। सवारी साधन तथा अन्य भौतिक सम्पत्तिहरू लाभ हुनेछ। पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। चाहना तथा मनोकामनाहरू पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। सरकारी धन तथा पैतृक धन सम्पत्ति हात लागि हुने सम्भावना छ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने योग रहेको छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने ग्रहयोग रहेको छ। भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँकै नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। पढाइ लेखाइमा मन जानेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँले भने जस्तो नतिजा हात लाग्नेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर व्यवसाय गर्न सक्दा थप लगानी गर्न सकिनेछ। नयाँ काम पाउने तथा राम्रो स्थानमा स्थानान्तरण हुने योग छ। पुराना काम सफलतापूर्वक सम्पन्न हुने हुनाले मन प्रसन्न हुनेछ। सानो सानो प्रयत्नले गर्दा पनि मनज्ञ आम्दानी हुनेछ भने व्यापार व्यवसाय फस्टाएर जानेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ भने धार्मिक क्षेत्र मन्दिरतिरको यात्रा गर्न सकिनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। कामहरू समयमा सम्पन्न नहुने हुँदा दुःख पाउने समय रहेको छ भने आर्थिक व्यवस्थापन गर्न नजान्दा घरायसी समस्याहरू सुल्झाउन असजिलो हुनेछ। अध्ययन तथा अध्यापनमा ध्यान नजाँदा अरूभन्दा पछाडि परिनेछ। व्यापार व्यवसायमा लगानी नगर्नु नै उचित हुनेछ। आजको दिन घाटा लाग्न सक्छ।
त्यस्तो योग देखिन्छ। परिवारमा आफन्त तथा पति पत्नी बीच विवाद बढ्नेछ भने माइती चेली बीचको सम्बन्धमा फाटो ल्याउन आफन्तहरू नै लागि पर्नेछन्। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट भने थोरै भए पनि आम्दानी हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या हुन सक्छ, ध्यान दिनुहोला तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, व्यापार व्यवसायमा लगानी गर्न सकिने भए पनि आम्दानी गर्न केही समय कुर्नु नै पर्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूको अवरोधले पछाडि परिनेछ। आफन्त तथा जीवनसाथीसँग मनमुटाव सृजना हुने सम्भावना रहेको छ, ध्यान दिनुहोला। माया प्रेममा मनमुटाव सृजना हुने तथा अग्रजसँग राय बाझिनेछ। शोक तथा विलासिताले खर्च बढाउनेछ भने आम्दानी कम हुनेछ। असम्य व्यवहारले समस्या निम्त्याउन सक्छ, ध्यान दिनुहोला। आलस्य तथा अस्वस्थताले लक्ष्यमा विलम्ब हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम रहनेछ। व्यापार व्यवसायमा लगानी बढाएर प्रशस्त रुपैयाँ पैसा कमाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने तथा दाम्पत्य जीवनको गाँठो अझ मजबुत भएर जानेछ। मावली पक्षबाट भने जस्तो सहयोग प्राप्त हुनेछ। लामो दूरीको अफिसियल यात्राको अधिक सम्भावना रहेको छ भने यात्राबाट भने जस्तो उपलब्धि हात पार्ने ग्रहयोग छ। वाद विवाद तथा मुद्दा मामिलामा प्रतिस्पर्धीहरूलाई हराउँदै जित निकाल्न सकिनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, लामो समयदेखि थाँती रहेको काम बन्नेछ भने विभिन्न अवसरको सदुपयोग गरी मनज्ञ धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आर्थिक मुद्दाहरू हल भएर जानेछन् भने मित्रहरूको सहयोग रहने हुनाले समयमा कामहरू बन्नेछन्। पढाइ लेखाइमा पहिले भन्दा सुधार भएर जानेछ भने अलि बढी मेहनत गर्दा नतिजा आफैतिर ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग गर्न पाइने हुँदा मन प्रफुल्लित हुनेछ। अध्ययनको सिलसिलामा यात्रा गर्न सकिने समय छ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, आमा वा आमा सरहका मानिससँग मिलेर गरिने कुनै पनि कामहरू फस्टाएर जानेछन्। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर हुनेछ। समाजसेवामा परिश्रम गरे अनुसार पद प्रतिष्ठा नपाइने हुनाले मन खिन्न हुनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादै समय खर्च गर्नुपर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा समय लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। हतारमा निर्णय लिँदा तपाईलाई समस्या पर्न सक्ने तथा अरूको निम्ति प्रयोग भइनेछ। कुनै महत्वाकांक्षी योजनाहरू भए केही समयका लागि थाँती राख्नुहोला। कुम्भ राशि, पढाइ लेखाइमा सुधार गर्दै सफलताको नजिक पुग्न सकिनेछ। छिमेकीहरू माझ राम्रो काम गरी प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। दाजुभाइ तथा बन्धुबान्धवको सहयोग पाइने हुनाले जोसिलो काम गर्ने जाँगर आउनेछ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जाने तथा मिल्ने साथीको सहयोगले कामहरू बन्नेछन्। रोकिएर बसेका कामहरू बन्नुका साथै बिस्तारै नयाँ काम बन्नेछन् तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, कला तथा साहित्यमा समय दिनेहरूले मनज्ञ धन सम्पत्ति कमाउने ग्रहयोग छ। माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। कुटुम्ब तथा आफन्तसँगको सुमधुर सम्बन्धले कामहरू गर्न सहज हुनेछ। भोलिको प्रभाव बढ्ने हुँदा भोलिकै भरमा कामहरू बन्नेछन्। पढाइ लेखाइमा सुधार आई अरूभन्दा अग्रपंक्तिमा तपाईँको नाम आउनेछ। व्यापार फस्टाएर जाने हुनाले दैनिकी फेरिनेछ भने छोटो तथा रमाइलो यात्राको तय हुनेछ। पारिवारिक माहौलमा दिन बित्नेछ भने स्वादिष्ट भोजनका साथ दिन रमाइलोसँग व्यतीत हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता तपाईँको पक्षमा हुनेछ। कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो त्यो कुरा सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीले यो राशिफल ज्योतिषी तारानाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालबाट यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। जस्तो लाग्छ त्यस्तै कुरा राशिफलको विषयमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यति भन्छु र आजको यो राशिफलबाट बिदा माग्छु। अरू भिडियोमा हाम्रो भेट हुनेछ। तपाईँको दिन शुभ रहोस्। शुभ दिन। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।